नमस्कार सबैजनालाई मेरो च्यानलमा welcome छ। विभिन्न न्युजहरू सुन्नु भएको होला तपाईँले, न्युज अथवा तपाईँले विभिन्न आर्टिकलहरू तपाईँले पढ्नु भएको होला। तपाईँले फेसबुकहरूमा के भनेको थियो त्यसमा चाहिँ अब एनसेलमा चाहिँ पैसा नहुँदा पनि तपाईँले चाहिँ निःशुल्क तपाईँले इन्टरनेट अथवा तपाईँले चाहिँ इन्टरनेट तपाईँले फेसबुक चलाउन सक्नुहुन्छ भन्ने चाहिँ यो सूचना पुरै भाइरल भइरहेको थियो। तपाईँले यो विभिन्न मिडियाले चाहिँ हालिरहेको थियो यो सूचना तपाईँले पढ्नु पनि भएको होला, तपाईँले देख्नु पनि भएको होला, तपाईँले पढ्नु पनि भएको होला। त्यो सम्बन्धी चाहिँ मैले भिडियो लिएर आएको छु। तपाईँले चाहिँ कसरी तपाईँले चाहिँ एनसेलमा चाहिँ पैसा नभएको बेला चाहिँ तपाईँले चाहिँ इन्टरनेट र तपाईँले चाहिँ फेसबुक चलाउन सक्नुहुन्छ भन्ने बारेमा चाहिँ जानकारी भिडियो लिएर आएको छु। यो सूचना चाहिँ एनसेलले पनि हालिसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एनसेलको पेजमा यो पब्लिस गरेको आर्टिकल है। Ncell launches Facebook basic mode and discover along with sorry on. एनसेलले चाहिँ लन्च गरेको छ, यो चाहिँ म पढिनँ। यसमा चाहिँ के हो भने तपाईँले चाहिँ ब्यालेन्स नभएको बेला चाहिँ तपाईँले चाहिँ दिनमा चाहिँ तपाईँले 20 MB पाउनुहुन्छ। त्यसबाट तपाईँले चाहिँ यो तपाईँले चाहिँ इन्टरनेटमा चाहिँ केही कुरा चाहिँ अब सर्च गर्न सक्नुहुन्छ अथवा तपाईँले फेसबुक पनि चलाउन सक्नुहुन्छ। तपाईँले चाहिँ सिम्पल मोडमा चाहिँ पहिला चाहिँ किप्याड मोबाइलमा जस्तो हुन्छ त्यस तरिकाले चाहिँ तपाईँले फेसबुक चाहिँ चलाउन सक्नुहुन्छ। तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ पोस्ट मात्रै देख्न सक्नुहुन्छ, तपाईँले स्ट्याटस मात्रै हेर्न सक्नुहुन्छ फेसबुकमा। तपाईँले चाहिँ भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्न है। तपाईँले चाहिँ यो सर्भिसमा चाहिँ तपाईँले चाहिँ भिडियोहरू हेर्न सक्नुहुन्न फेसबुकमा, तपाईँले चाहिँ अन्ली टेक्स्ट मात्रै हेर्न सक्नुहुन्छ। त्यसपछि फोटो पनि हेर्न सक्नुहुन्छ अलिअलि। तपाईँलाई चाहिँ कुनै बेला चाहिँ तपाईँलाई अब फेसबुकमा के काम, तपाईँलाई फेसबुकमा के सर्च गर्नुपर्ने हुन्छ, तपाईँलाई चाहिँ इन्टरनेटमा केही कुरा खोज्नुपर्ने हुन्छ, तपाईँसँग ब्यालेन्स हुँदैन। त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ यो तरिका चाहिँ तपाईँले फलो गर्न सक्नुहुन्छ। एनसेलले दिएको सेवा चाहिँ तपाईँले सर्भिस चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई म मोबाइल स्क्रिनमा देखाउँछु। तपाईँलाई चाहिँ
सबैभन्दा पहिला चाहिँ म तपाईँलाई चाहिँ ब्यालेन्स चाहिँ गरेर देखाउँछु है। मसँग चाहिँ अहिले 0 रुपियाँ छ एनसेलमा। तपाईँलाई म ब्यालेन्स चाहिँ गरेर देखाउँछु है। तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ मसँग चाहिँ अहिले ब्यालेन्स चाहिँ 0 रुपियाँको छ। म चाहिँ तपाईँलाई चाहिँ अब यो 0 रुपियाँमा चाहिँ एनसेलमा चाहिँ इन्टरनेट र फेसबुक चलाएर देखाउँछु। त्यसको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो प्ले स्टोर खोल्नु होला है। यसको लागि चाहिँ तपाईँले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ यो डिस्कभर फ्रम फेसबुक भनेर तपाईँले सर्च गर्नुहोला। तपाईँले प्ले स्टोरमा गएर त्यसपछि तपाईँले चाहिँ यो एपलाई चाहिँ तपाईँले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नु होला है। तपाईँले चाहिँ यहाँ स्पेलिङ हेर्नु होला, डिस्कभर फ्रम फेसबुक भनेर चाहिँ तपाईँले चाहिँ यो चाहिँ मेटा कम्पनीको हो है। यो चाहिँ एनसेलले चाहिँ मेटा कम्पनीसँग चाहिँ सम्झौता गरेर चाहिँ यो सर्भिस ल्याएको हो। त्यसपछि तपाईँले चाहिँ यो एपलाई चाहिँ तपाईँले इन्स्टल गरेपछि तपाईँले ओपन गरिदिनु होला। यहाँ चाहिँ के भनेको छ भने यो चाहिँ अब यो चाहिँ इन्टरनेटमा यो चाहिँ वाइफाईमा चल्दैन है। यसको लागि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँले आफ्नो वाइफाई अफ गर्नु होला। त्यसपछि तपाईँले चाहिँ एनसेलबाट डाटा अन गर्नु होला है। यहाँ तपाईँलाई म देखाउँछु, एनसेलबाट यो डाटा अन गरेको छु मैले चाहिँ एनसेलबाट। त्यसपछि यसलाई म फेरि ब्याक अब फेरि ओपन गरेँ। यो एप चाहिँ ओपन भएको छ। Browse the internet for free with Ncell भनेको छ है। Browser internet with discover with up to 20 MB of free data every day भनेको छ। तपाईँहरूले चाहिँ दिनमा चाहिँ तपाईँले 20 MB पाउन सक्नुहुन्छ है। यसको लागि त्यसपछि तपाईँले चाहिँ अब कन्टिन्यूमा क्लिक गरिदिनु होला है। त्यसपछि स्क्रोल डाउन गर्नु होला। त्यसपछि तपाईँले चाहिँ एसएफ आइएसएफ भन्ने छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो एनसेल नम्बर राखिदिनु होला यहाँ। त्यसपछि तपाईँ नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ यस्तै ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड चाहिँ तपाईँले यहाँ इन्टर गरिदिनु होला है। ल, यो इन्टर गरिदियो। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनु होला। यति गरेपछि तपाईँको चाहिँ यो ब्राउजर चाहिँ खोल्यो। त्यसपछि तपाईँले चाहिँ अब यो ब्राउजरमा चाहिँ सर्च गर्न सक्नुहुन्छ। जस्तै कि रिफ्र्याक्टिभ इन्डेक्स भनेर चाहिँ म सर्च गरेँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ सर्च भएको छ है। यो चाहिँ खोलेको छ। अब म चाहिँ यो जस्तै कि म दराज भनेर सर्च गर्छु। तपाईँहरू देख्न सक्नुहुन्छ दराजको पनि यो वेबसाइट सो भएको छ। म यसमा क्लिक गरेँ।
त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यो वेबसाइट पनि खुलेको छ है। त्यति फास्ट त चल्दैन, तपाईले अब तपाईलाई चाहिँ काम चलाउ हुन्छ है। तपाईलाई केही समस्या परे बेला तपाईले चाहिँ यो ब्राउजर खोलेर तपाईले गर्न सक्नुहुन्छ है। जस्तै कि म एउटा वेबसाइट हान्छु है, यो खुल्छ कि नै म चेक गर्छु, सबै खुल्छ न, यो पनि खुल्दो रहेछ, खुल्दैन कि भनेको थिएँ मैले, तर खुल्यो। ल ल ठिक छ है। तपाईलाई चाहिएको बेला चाहिँ तपाईलाई यो चाहिँ मेरो वेबसाइट हो, यो खुल्ने रहेछ, म खुल्दैन कि भनेको थिएँ, खुल्ने रहेछ है। अब तपाईले चाहिँ फेसबुक कसरी चलाउने भने तपाईले के गर्नु भने तपाईले फेसबुक चलाउनलाई चाहिँ www.facebook.com भनेर तपाईले सर्च गरिदिनु होला गुगलमा। त्यसपछि तपाईले एमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले आफ्नो फेसबुकको आइडी अथवा इमेल, तपाईको फोन नम्बर के छ त्यो राखिदिनु होला। त्यसपछि तपाईले पासवर्ड राखेर लगइन गरेर गर्नु होला। यो चाहिँ म गरिनँ अलिक झ्याउ लागेर, यो चाहिँ के अलिक फेसबुक त्यति राम्रो चाहिँ देखिनँ, तपाईले चाहिँ पहिला किप्याडवाला जस्तो हुन्थ्यो त्यस्तै देखिएको छ, त्यसैले म मलाई झ्याउ लागेर म गरिनँ। तपाईले चाहिँ आफ्नो यहाँ तपाईले आफ्नो राखेर गर्न सक्नुहुन्छ। तपाईँ इमेल अथवा फोन नम्बर राखेर तपाईँ लगइन गर्नु होला। त्यो गऱ्यो भने तपाईँले चाहिँ आफ्नो फेसबुकमा केही स्ट्याटसहरू तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले फोटोहरू अलिअलि देखिन्छ, तपाईँले चाहिँ भिडियो चाहिँ हेर्न सक्नुहुन्न। तपाईँहरू चाहिँ फोटो जुन तपाईँको पुरानो पहिला किप्याड मोबाइलमा जसरी चल्थ्यो त्यसरी सो हुन्छ है तपाईँको। यो चाहिँ तपाईँले चाहिँ यसरी गर्नु होला। मैले तपाईँलाई टेस्ट गरेर देखाइरहेको छु। यो चाहिँ इन्टरनेट फ्रीमै चलिरहेको छ, तपाईँले हाल्न सक्नुहुन्छ। लगइन गरिदिनु होला। यसरी लगइन गर्नु तपाईँको चाहिँ फेसबुकमा चाहिँ तपाईँको स्ट्याटस हेर्न सक्नुहुन्छ। तपाईँ सर्च केही नोटिफिकेसन चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ है। तपाईँको मोबाइलमा चाहिँ पैसा नभएको बेला चाहिँ। अब मेरो चाहिँ 20 MB चाहिँ सकिसक्यो, अब चाहिँ मैले युज गर्न सक्दैन यो free data. No more free data भनेर आएको छ है। No more free data today भनेको छ है। यहाँ देख्नुहुन्छ no more free data today, use your data to load the full page भनेको छ है। अब यो 20 MB चाहिँ सकिसकेको रहेछ। अब फ्री डाटा पाउनलाई चाहिँ मैले अर्को दिन कुर्नु पर्ने हो। तपाईँले चाहिँ यसरी गर्नु होला है। यो चाहिँ मैले अब चेक गरेर तपाईँले एक एक गरेर, मैले चाहिँ दिउँसो पनि चलाएको थिएँ, त्यो कारणले चाहिँ डाटा छिटो भइआएको अहिले। तपाईँले चाहिँ यसरी चलाउनु होला। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो भने तपाईँले चाहिँ भिडियो लाइक गर्नु अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। धन्यवाद।